हेलो नमस्ते everyone, welcome back to my YouTube channel. आज चाहिँ मैले छुट्टिएको मौरी गोला चाहिँ कसरी छोप्ने र त्यसलाई कसरी राम्रोसँगले आधुनिक घरमा व्यवस्थित गर्ने बसाउने भन्ने विषयमा भिडियो बनाउनु लागिरहेछ। हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ छुट्टिएर गोला बसिरहेछ, हेर्नु सक्नुहुन्छ यो रुखमा चाहिँ। अब यो मौरी चाहिँ मैले यो टोपीले चाहिँ छोप्न गइराखेको छु र आधुनिक घरमा चाहिँ लाउँदैछु। अब यो म चाहिँ यो मौरी छोप्नको लागि चाहिँ रुखमा चढ्नुपर्ने हुन्छ। क्यामेरा चाहिँ म यहाँ भुइँमा राखी आउँछु यसरी। अब चाहिँ म यो टोपीको प्रयोग गरेर चाहिँ छोप्न जाँदैछु। त्यसरी हेर्नु सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो टोपीमा चाहिँ मौरी छोपिसकेँ। त्यहाँ चाहिँ खासै छैन, त्यही अलिअलि दुई चारवटा मात्रै मौरी चाहिँ घुम्दैछ, हेर्न सक्नुहुन्छ। यसरी टोपीमा चाहिँ मैले सबै मौरी छोपिसकेँ, त्यहाँ चाहिँ अलिअलि मात्रै छ। अब चाहिँ म यसलाई चाहिँ आधुनिक घरमै हाल्दैछु। त्यसको लागि चाहिँ मैले अर्कै एउटा घरदेखि चाहिँ यसरी राम्रो खालको अन्डा बच्चा लार्भा भएको चाका चाहिँ यो मौरीलाई राख्नको लागि चाहिँ लिएर आएको छु, निकालेको छु अर्को घरदेखि। त्यसै गरी एउटा यस्तो अलिअलि माइन भएको फ्रेम चाहिँ लिएको छु, हेर्नु सक्नुहुन्छ। अब यो चाहिँ म राख्न गइराखेको छु मौरी चाहिँ। अब यहाँ माथि राख्नुपर्ने हुन्छ। अरू मौरी घरहरू चाहिँ यहाँ छ मेरो। यसमा चाहिँ एकदमै राम्रो बच्चाहरू छ, अन्डाहरू, लार्भा। मह चाहिँ खासै छैन, किनभने आजभोलि अब महको सिजन भएको कारणले त्यति साह्रो महको आवश्यकता पर्दैन। आफै जङ्गलदेखि नै कलेक्सन गरेर ल्याइहाल्छ मह चाहिँ। त्यही भएर म चाहिँ यस्तो चाका दिँदैछु। यदि तपाईँहरूले कुन घरदेखि चाहिँ मौरी छुट्टिएर गएको थाहा पाउनुहुन्छ भने त्यसै घरको चाका लगेर चाहिँ यस्तो छुटेको मौरीले दिन सक्नुहुन्छ। यो चाहिँ मैले कुन घरको मौरी छुटेर गयो भन्ने कुरा थाहा भएन, त्यही भएर चाहिँ मैले यसरी अर्कै घरको चाका चाहिँ लगाइदिएको छु। अरू घरको चाका पनि लगाइदिन मिल्छ। छुटेको घरको चाका लगाइदिँदा चाहिँ त्यस छुटेको घरमा चाहिँ मौरीहरू अलिक सङ्ख्या कम हुन्छ र पुरानो चाका चाहिँ अलि छोप्नु सक्दैन, त्यही भएर त्यही घरको लगाइदिँदा चाहिँ बेस्ट हुन्छ। मैले हेर्नु सक्नुहुन्छ यो घर चाहिँ अघि नै रेडी पारिसकेको थिएँ। अब यसमा यो चाका राखिदिन्छु। त्यसै गरी अर्को चाका पनि राखिदिएँ। यो खाली मौरी निस्किन थालिसक्यो, खाली यस्तो मैन मात्रै भएको फ्रेमलाई अब चट्ट पारामा यसरी आधी हुने गरी छोपिदिनु पर्छ। अब यो मौरी चाहिँ लगाउनु पर्ने हुन्छ त साथीहरू। क्यामेरा चाहिँ मैले यहाँ राखेँ। अब चाहिँ म यो मौरी चाहिँ यो घरमा लगाइदिँदैछु, लगाइदिन्छु।
हेर्न सक्नुहुन्छ यस्तो छ, छोपेको मौरी यहाँ छ। अब यसलाई बिस्तारै खोलेर यसो डुलोलाई ठुलो बनाएर यसलाई अब यसरी पारेर यसरी टकटकाइदिन पर्ने हुन्छ। यसरी छोप्दै छोप्दै टकटकाइदिनु होला, किनभने एक्कासी सबै मौरी टकटकाइदिँदा चाहिँ सबै उडेर जान सक्ने चान्स हुन्छ। त्यही भएर बिस्तारै बिस्तारै झारिदिनु पर्ने हुन्छ र यस्तो अलि उड्ने दिनु हुँदैन खासै। हेर्नु सक्नुहुनेछ साथीहरू, मौरी चाहिँ अलिअलि उड्दैछ। म चाहिँ बिस्तारै बिस्तारै त्यही भएर झारिदिँदैछु यो मौरीहरू चाहिँ। र यसरी मौरी झार्दा चाहिँ चाकापट्टि बस्ने गरी चाहिँ मौरीहरू राखिदिनु पर्ने हुन्छ, सार्नु पर्ने हुन्छ चाकापट्टि नगए पनि। चाहिँ म लगभग खासै छैन है साथीहरू, एकछिन छोपिदिउँ, किनभने मौरी चाहिँ निकै उडिसक्यो, फेरि उडेर जाने चान्स हुन्छ। त्यही भएर चाहिँ एकछिन छोप्दै यसो टकटकाइदिनु पर्ने हुन्छ। अब चाहिँ लगभग मैले प्राय सबै मौरी चाहिँ निकालिसकेँ यो टोपीदेखि। अब यहाँ हेरौँ, मौरी चाहिँ यता यता यसरी बसेको अवस्था छ र चाकापट्टि पनि बसिरहेछ। अब चाहिँ मैले हेर्न सक्नुहुन्छ चाकापट्टि पनि यसरी बसिसक्यो भने यता यता पनि बसिसक्यो। त्यही भएर मैले अब यो अर्को छेउपट्टिको मौरीहरू चाहिँ जुन चाकामा नबसेको मौरीहरूलाई चाहिँ यसरी चलाएर चाहिँ चाकापट्टि ढपाउँदैछु, किनभने त्यो चाका चाहिँ छिटो छोप्नु लाउनु पर्ने हुन्छ। यदि चाका चाहिँ मौरीले छोपेन भने चाकाको लार्भाहरू मर्न सक्ने चान्स हुन्छ र मौरी पनि बस्न सक्ने नबस्ने चान्स हुन्छ। त्यही भएर चाहिँ सकेसम्म हामीले मौरी चाहिँ यसरी लाउँदा चाकै छोप्ने गरी लाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँको मौरी चाहिँ सबै चाकातिर गइसक्यो। अब चाहिँ अलिअलि घुम्दैछ माथि माथि। यो चाहिँ प्रवेशद्वार यहाँ छ। लगभग अब गइसक्यो त साथीहरू, अलिअलि घुम्दैछ तिनीहरू पनि पस्नु लगाम। अब रानी चाहिँ मैले चेक नगरी नै हालेँ। ऊ हेर्न सक्नुहुन्छ, ऊ यहाँ चाहिँ रानी छ, यो जुन देख्न सक्नुहुन्छ यो रानी हो। यदि तपाईँले छुटेको मौरीमा चाहिँ कुमारी रानी छ भने चाहिँ त्यसलाई क्विन गेट लगाइदिनु हुँदैन, त्यसै गरी पखेटा पनि काटिदिनु हुँदैन। यसो गर्नुभयो भने चाहिँ तपाईँको मौरी चाहिँ कुमारी रानी चाहिँ रानी मौरी चाहिँ मेटिङको लागि चाहिँ आकाशमा उडेर जानुपर्ने हुन्छ। त्यही भएर मेटिङ हुन सक्दैन र रानी मर्न सक्छ, रानीले अन्डा नपार्ने, रानी कामै नलाग्ने हुनसक्छ। त्यही भएर यदि कुमारी रानी छ भने चाहिँ यस्तो कार्यहरू गर्नु हुँदैन, क्विन गेट लाउने, त्यसै गरी पखेटा काट्ने काम गर्नु हुँदैन। अब चाहिँ लगभग मौरी चाहिँ बसिसक्यो, हेर्न सक्नुहुनेछ यस्तो छ मौरीको अवस्था। यो चाहिँ अब लगभग 100% नै बस्ने चान्स हुन्छ। आजभोलि चाहिँ प्रकृतिमा चाहिँ प्रशस्त फुलहरू भएको कारणले चाहिँ मैले यत्तिकै छोपिदिँदैछु, चास्नीहरू दिनु पर्दैन। यहाँ पनि एउटा फ्रेम रहेछ, त्यसलाई पनि म भित्रै राखिदिँदैछु। मौरी चाहिँ अलिअलि बाहिरै घुम्दैछ है त्यो साथीहरू, यसलाई पनि यतै टाँसेर राखिदिउँ होला, टाँसाएर। फाइनली अब यसलाई छोपिदिउँ है त साथीहरू। उडेको मौरी चाहिँ आउँदैछ, अब प्रवेशद्वारदेखि पस्छ, हेर्न सक्नुहुनेछ। यसरी अलिअलि चाहिँ उड्दैछ। यसरी नै तपाईँहरूले पनि गोला गोला विभाजन भएर गएको मौरीलाई चाहिँ फेरि घरमा राख्न सक्नुहुनेछ भन्दै आजलाई यति नै। हस्त नमस्ते। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।